आज हामी मेलमिलाप दिवस मनाउँदैछौँ। हामी बीपी कोइरालालाई, गणेशमान सिंहजीलाई सम्झँदैछौँ र नेपाली कांग्रेसका नेताहरूले अख्तियार गरेको बाटोमा उहाँहरूले दिनुभएको सिद्धान्त नीतिमा आधारित भएर हामी जनताको अधिकारको लागि, जनताको प्रगतिको लागि निरन्तर हामी रहन्छौँ भनेर सङ्कल्प पनि गर्दैछौँ। आज 33 सालको 16 गते जति बेला निर्दलीय पञ्चायत शासन थियो, हाम्रा साथीहरूलाई जेलमा राखिएको थियो, दल प्रतिबन्ध थियो, फाँसीका मुद्दाहरू लगाइएको थियो। स्वयं बीपी कोइराला गणेश मानजीहरूलाई अनेकौँ मुद्दा विशेष अदालतमा दर्ता गरिएका थिए, जसको सजाय फाँसी हुन सक्थ्यो, आजन्म कारावास हुन सक्थ्यो। ती सब कुरालाई परवाह नगरिकन बीपी कोइराला निर्वासनबाट राष्ट्रिय एकता मेलमिलापको एउटा वक्तव्य दिएर र विचार दिएर उहाँ नेपाल आउनुभयो गणेश मानजीसँगै। उहाँ नेपाल आउँदाखेरि वास्तवमा यसले अब के गति लिने हो, नेपाली काङ्ग्रेस पार्टीमा संलग्न सबै मानिसहरूलाई एउटा आश्चर्य पनि लागेको थियो। स्वयं गणेश मानजी भन्नुहुन्थ्यो, नेपाल जाने अनि गएपछि सिधा राजाको शासन, पञ्चायतको शासन सिधा जेल हाल्छ हामीलाई। बीपी कोइरालाले किन यस्तो नीति लिनुभयो भनेर गणेश मानजी स्वयं आश्चर्य हुनुहुन्थ्यो। आउनुभन्दा अगाडि उहाँले पार्टीका धेरै साथीहरूलाई बनारसमा बोलाएर उहाँले साथीको राय सुझाव पनि लिनुभयो। बोर्डरमा साथीहरूलाई बोलाएर धेरै सुझावहरू पनि लिनुभयो, साथीहरूलाई पठाउनु पनि भयो। तर कुनै पनि साथीले त्यसबेला बीपी कोइरालालाई नेपाल जाँदा सहज हुन्छ कसैले सुझाव दिने आँट गरेन, त्यो दिने परिस्थिति थिएन त्यस बेला। तर बीपी कोइरालाले भन्नुभयो, देश गम्भीर सङ्कटमा छ, राष्ट्र नै गम्भीर सङ्कटमा छ, पहिले त देशलाई बचाउनुपर्छ हामीले। त्यसैले देशमा रहेका, नेपालमा रहेका सबै राजनीतिक शक्तिहरूसँग मिलेर भए पनि देशलाई बचाउनुपर्छ। देश रहे लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलन बढिरहन्छ, हामी त्यो बढाउन सक्छौँ। जेलमा राख्छौँ कसौँला, जे गर्नुपर्छ गरौँला, पुगिसकेपछि भोगौँला, तर नेपाल रहे हामी रहन्छौँ भन्ने एउटा दृढताका साथ विचार बोकेर राष्ट्रिय मेलमिलापको नीति दिएर बीपी कोइराला गणेश मानजीहरू नेपाल आउनुभयो। त्यसपछि साँच्चै नै त्यसको धेर वर्ष लागेन, 36 साल जनमत सङ्ग्रहको घोषणा भयो। हामीहरू बहुदलको पक्षमा गयौँ। हामीलाई बीपी कोइराला, गणेश मानजी, कृष्णजीले नेतृत्व दिनुभयो, हामी अगाडि बढ्यौँ। तर जनमत सङ्ग्रहताका बहुदलीय पक्षलाई हरायो, निर्दलीय पञ्चायत व्यवस्थालाई जितायो। हामी सबैलाई आश्चर्य लागेको थियो त्यस बेला, जति त्यस बेला हामी खटेका थियौँ नेता कार्यकर्ताहरू, सबैलाई आश्चर्य लागेको थियो। प्रजातन्त्र हार्ने निरङ्कुशता जित्ने, दरबारको शासनले जित्ने, जनताको अधिकारले हार्ने, कस्तो मतदान भयो, हामीलाई आश्चर्य लागेको थियो। तर बीपी कोइरालाले परिणाम अप्रत्याशित भए पनि हामीले मान्नुपर्छ भनेर देशलाई ठुलो द्वन्द्वबाट बचाउनु। त्यसपछि उहाँ झापादेखि महाकालीसम्म, मेची महाकालीसम्म साथीहरूको कुरा सुन्नु पनि भयो, अन्तर्क्रियामा भाग पनि लिनुभयो, ठुला ठुला आमसभाहरूलाई उहाँले सम्बोधन पनि गर्नुभयो र अन्तत बहुदलीय व्यवस्थालाई हराउने परिणाम अप्रत्याशित छ, विश्वास गर्न गाह्रो छ, तर परिणाम हामीले स्वीकारेका छौँ, तर यो व्यवस्थालाई हामी बहिष्कार गर्छौँ भनेर बहिष्कारको घोषणा गर्नुभयो। एउटा लोकतान्त्रिक आन्दोलनलाई निरन्तरता दिनुभयो उहाँले। साथ त्यसैको परिणाम फलस्वरूप 46 सालको जनआन्दोलन हामीले अगाडि बढायौँ। लोकतन्त्रमा विश्वास गर्ने, प्रजातन्त्रमा विश्वास गर्ने सबै दलहरूलाई एक गरेर कार्यगत एकताको आधारमा नेपाली काङ्ग्रेसकै नेतृत्वमा, गणेश मानजीको सर्वोच्च नेतृत्वमा 46 सालको आन्दोलन हामीले अगाडि बढायौँ। गणेश मानजीको निवासमा चाक्सीबारीमा हामीले राष्ट्रिय सम्मेलन गऱ्यौँ। पहिलो पटक 30 वर्षपछि पुरानो नेपाली काङ्ग्रेस पार्टीको झन्डा हामीले त्यहाँ फहरायौँ, देखायौँ र हामीले निर्णय गऱ्यौँ, अब हामी बहुदलीय व्यवस्था स्थापना नभएसम्म आन्दोलन निरन्तरता दिनेछौँ। वाममोर्चा सहितका कम्युनिस्ट पार्टीहरूलाई हामीले गणेश मानजीको नेतृत्वमा एकसाथ लिएर अगाडि गयौँ। नभन्दै 46 सालको आन्दोलन सफल भयो, बहुदलीय व्यवस्था स्थापित भयो।
यो सबै घटनाको सानो चित्र मैले यस कारण यहाँ गरिराखेको छु कि हामीलाई हाम्रो पार्टीले, नेपाली कांग्रेसले जन्मकालदेखि निरन्तर गरेको सङ्घर्षका कारण, जनताको अधिकारको लागि निरन्तर गरेको सङ्घर्षका कारण आज नेपालको राजनीति यहाँ पुगेको छ। नेपालको आधुनिक नेपालको राजनीतिक जग, राजनीतिक फाउन्डेसन बनाउने काम नेपाली कांग्रेस पार्टीको नेतृत्वमा बनेको छ। यही फाउन्डेसनमा रहेर आम नेपाली जनताको सुखका लागि, आम नेपाली जनताको प्रगतिका लागि, नेपाली जनताको समृद्धिका लागि हामीले काम गर्नुपर्छ। बीपी कोइरालालाई सम्झिँदा नेपाली कांग्रेस पार्टीले पक्का पनि यो विश्वास गर्छ, नेपाल सदा स्वतन्त्र रहनेछ, सदा स्वाधीन रहनेछ, नेपाल सदा सार्वभौम सम्पन्न राष्ट्रको रूपमा रहिरहनेछ। यसप्रति नेपाली कांग्रेसको दृढ आस्था, दृढ विश्वास र दृढ प्रतिबद्धता छ। हामी आफ्नो देशको अस्तित्व रक्षाका लागि सबै पार्टीलाई एकताको सूत्रमा आबद्ध गरेर, सबै राजनीतिक शक्तिहरूलाई एकताको सूत्रमा आबद्ध गरेर, सहमति, सहकार र एकताको सूत्रमा आबद्ध गरेर हामी देशलाई बलियो नेपाल निर्माण गर्न चाहन्छौँ। बीपी कोइराला गणेश मानजीको कल्पना यही हो, नेपाल बलियो रहनुपर्छ। बलियो नेपालको लागि जनता अधिकार सम्पन्न हुनुपर्छ। जनताले आफ्ना प्रतिनिधि मार्फत आफ्नो शासन व्यवस्था बनाउन पाउनुपर्दछ। शासकहरूले जनताको लागि काम गर्नुपर्दछ। त्यसैले हामीले नयाँ संविधान निर्माण गर्दा हामीले भन्यौँ, जनताको यावत समस्याहरूको समाधान हामी यो व्यवस्थाको माध्यमबाट दिन्छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट हामी जनताका यावत समस्याहरूलाई हामी समाधान दिन्छौँ। जनता पछाडि परेको जनतालाई राज्यको नीति निर्माण गर्ने तहमा हामीहरू पुर्याउँछौँ। सङ्घीय संसदमा, प्रदेशमा, स्थानीय तहमा हामी महिलाहरूको सहभागितालाई बढाउँछौँ, पछाडि परेको वर्गलाई बढाउँछौँ। सबै जाति, वर्ग, क्षेत्र, लिङ्ग, सबै धर्म, संस्कृति, वेशभूषाका तमाम मानिसहरूको देश हो भनेर साझा नेपाल निर्माण गर्ने अभियानमा, एकताबद्ध नेपाल निर्माण गर्ने अभियानमा नेपाली कांग्रेस निरन्तर लागिरहन्छ भन्ने एउटा विचार हामीले संविधान मार्फत नै हामी दिन हामी सफल भयौँ। सबै पार्टीले एकताको सूत्रमा ल्याउन हामी सफल भयौँ। धेरै लामो समयदेखि 10 वर्षदेखि द्वन्द्वमा रहेको माओवादीहरूलाई हामीले शान्ति प्रक्रियामा ल्याएर हतियार बिछाउन लगायौँ। पटक पटक लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धतिमाथि अतिक्रमण गर्ने राष्ट्रतन्त्रको अन्त्य गरेर गणतन्त्रको झन्डा हामीले नारायणी दरबारमा फहरायौँ। सबै नेपाली कांग्रेस पार्टीको नेतृत्वमा सम्पन्न भएको छ। सबै कुराहरू गर्दा नेपाली कांग्रेस पार्टीले अन्य सबै राजनीतिक दलहरूलाई पनि शान्ति, लोकतन्त्र, समृद्धि र एक स्वतन्त्र, स्वाधीन, सार्वभौम नेपालको मूल आदर्शमा आबद्ध गरेर त्यसको फाउन्डेसनमा, त्यसको आधारमा हामी उभ्याएका छौँ। एकसाथ बलियो नेपाल निर्माण गर्ने अभियानमा सबैलाई साथ गरिरहेका छौँ। त्यही कार्य दिशामा आज पनि नेपाली कांग्रेस पार्टीले धेरै काम गर्नु छ। हामीले दिगो शान्ति स्थापना गर्नु छ। शान्ति प्रक्रियाका बाँकी कामहरूलाई हामीले सहमतिकै आधारमा टुङ्ग्याउनु छ। लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धति सुदृढ गर्नु छ। यसको माध्यमबाट जनताका तमाम समस्यालाई समाधान गरेर बलियो नेपाल निर्माण गर्नु छ। गरिब जनताको आर्थिक प्रगति गर्नु छ। पछाडि परेको जनतालाई अगाडि ल्याउनु छ। सीमान्तकृत जनतालाई अगाडि बढाउनु छ। दलितका, महिलाका, पछाडि परेको क्षेत्रका तमाम समस्याहरूलाई समाधान गरेर आर्थिक प्रगतिको बाटोमा नेपाली कांग्रेस पार्टीले डोर्याउनु छ। सिङ्गो नेपाललाई नेतृत्व दिनु छ, सिङ्गो नेपाललाई। अहिले हामी संयुक्त सरकारमा छौँ, ठुला ठुला पार्टी कांग्रेस, एमाले मिलेर संसदमा प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ। तथापि हामी गर्वका साथ भन्छौँ, नीतिगत नेतृत्व नेपाली कांग्रेस पार्टीले गरिरहेको छ। राज्य सञ्चालनको नेतृत्व प्रधानमन्त्री गर्नुभएको होला, तर नेपालको समग्रमा आम नेपाली जनतालाई अगाडि बढाउने नीतिगत नेतृत्व नेपाली कांग्रेस पार्टीले गरेको छ। यस कारण हामी गर्व पनि गर्छौँ। त्यसैले बीपी कोइरालालाई स्मरण गर्दाखेरि आज हामीले दृढताका साथ भन्न सक्नुपर्छ, नेपालको अस्तित्वको रक्षाका लागि, नेपाली जनताको आर्थिक समृद्धि र प्रगतिको लागि नेपाली कांग्रेस पार्टीले सबै राजनीतिक दलहरूलाई, सबै राजनीतिक शक्तिहरूलाई एकाकार गरेर, एकताको सूत्रमा आबद्ध गरेर राष्ट्रिय मेलमिलाप निर्माण गरेर हामी अगाडि जान सक्दछौँ। त्यो नेतृत्व दिन सक्ने क्षमता नेपाली कांग्रेस पार्टीमा आज पनि छ र भोलिका दिनमा पनि रहन्छ। यही विचार राख्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।